स्वागत छ दर्शकबिन, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकबिन, मेगा स्टार अनमोल केसी र नवनायिका सुहाना थापाको फिल्म ए मेरो हजुर 3 को आज ट्रेलर रिलिज भएको छ। यसै सम्बन्धी रमाइलो भिडियो सामग्री तपाईहरुमा आज ल्याएका छौँ। कस्तो लाग्छ प्रतिक्रियाका साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको घन्टी पनि दबाउन नबिर्सिनुहोला। ए मेरो हजुर 3 का अभिनेता अनमोल केसी र नवोदित अभिनेत्री सुहाना थापा पहिलो पटक मिडियामा आएका छन्। यो चलचित्र यही 29 चैतबाट देशव्यापी रूपमा सिनेमा हलमा रिलिज हुँदैछ। ए मेरो हजुर 3 को छायाङ्कन सुरुदेखि अहिलेसम्म पनि अभिनेता अनमोल र नव अभिनेत्री सुहाना सँगै मिडियामा आएका छन्। चलचित्र ए मेरो हजुर 3 को ट्रेलर रिलिजको अवसर पारेर अनमोल र सुहाना सँगै मिडियामा आएका हुन्। यो चलचित्रको ट्रेलर निकै राम्रो बनेको छ। ट्रेलरलाई युट्युब मार्फत चैत 14 गते बिहिबार बिहान रिलिज गरिने भएको छ। बुधबार यो चलचित्रको निर्देशक एवं नायिका झरना थापाको जन्मदिन परेको थियो। अभिनेता अनमोल लगायत सबैले झरना थापालाई जन्मदिनको शुभकामना दिएका छन्। नवनायिका सुहाना थापा ए मेरो हजुर 3 की निर्देशक झरना थापा र निर्माता सुनिल कुमार थापाको छोरी हुन्। उनले आफ्नै परिवारको फिल्मबाट चलचित्र यात्रा सुरु गरेकी छिन्। सुहानालाई अभिनेता अनमोल केसीको साथ रहेको छ। ट्रेलर अनुसार स्टार सन्तानको अनमोल र सुहानाको जोडी सुहाएको छ। ए मेरो हजुर 3 को अहिलेसम्म भएका दुवै गीत दर्शकले रुचाएका छन्। अनमोल र सुहानाको जोडीलाई दर्शकले मन पराइसकेका छन्। यी जोडी रेड कार्पेटमा पर्दापण गर्दै सयौं मिडियामा सार्वजनिक भएका छन्। फिल्ममा अनमोल घनश्याम भन्ने पात्रको रूपमा प्रस्तुत भएका छन्। श्रीकृष्ण र झरना, साम्राज्ञी र सलिमान ए मेरो हजुर अब अनमोल र सुहानाको भएको छ। यो जोडीलाई हाम्रो शुभकामना।
अबलाई मेगा स्टार अनमोल केसी।
नमस्ते, मेरो शुभ नाम घनश्याम महर्जन। मलाई चाहिँ भन्नुपर्दा ब्याक पेपर दिँदैछ। Jokes apart, it feels very privileged to be a part of a brand ए मेरो हजुर, and अहिले आएर म थर्ड पार्टमा इन्भल्भ हुन पाउँदाखेरि I feel very blessed. त्यो पनि एउटा लेजेन्डरी एक्टर डिरेक्टर झरना दिदीको गाइडेन्समा मैले धेरै चिज सिक्ने एउटा अनुभव पनि पाएँ। And thank you so much the, and thank you so much Sunil Bhai for giving me that platform. I feel very lucky. And it was a very great experience working with Salil again. Thank you so much, my brother. And here, I feel like I've met a new brother once again. My brother from another mother. And Sunil, it was a pleasure working with you. Thank you so much for all the support you gave me. बाँकी ए मेरो हजुर 3 को टिम, तपाईँहरू सबैजनाप्रति आभारी छ, तपाईँहरूको यति धेरै माया र सपोर्टको लागि। यसरी नै भनौँ न, अहिले मेरो सेभेन्थ फिल्ममा आउँदाखेरि पनि तपाईँहरू सबैजनाले मलाई यसरी नै साथ दिनुभएको छ, and I expect the same to forever, and I love you all. Thank you so much.
Hare Krishna. Thank you so much आइदिनु भएकोमा होइन। ए मेरो हजुर पहिलादेखि नै एउटा लभ स्टोरी ब्रान्ड हो। यो ए मेरो हजुर शिव श्रेष्ठ दाइले जन्म दिनुभयो, त्यसपछि मम र श्रीकृष्ण अङ्कलले त्यसलाई फरवर्ड गर्नुभयो, त्यसै गरी सलिम र साम्राज्ञीले टूलाई अति नै माथि र हाइपमा ल्याइदियो र अहिले अनमोल र म। I hope यो ए मेरो हजुरको रियल मिनिङ पनि यो मुभीबाट पनि पुरा क्लियर हुन्छ। This is a new journey for me. मलाई अहिले यति धेरै क्यामेरा देखायो, के बोलौँ के बोलौँ भनेर यति धेरै सोचिरहेको थिएँ, बोल्छु हुँदैन, के बोलौँ बोलौँ भयो। Thank you so much everyone. म यहाँ छु त हजुरहरूकै कारणले हो। पहिला सुरुमै म thank you camera Nepal, त्यहाँबाट नै सुरु भयो मेरो जर्नी। अनि thank you every media दाइ दिदीहरूलाई, यति यो स्टेजमा आउनु भनेको सबै हजुरहरूकै हात हो। र त्यसपछि म, Krishna, dad, Anmol and everyone, thank you.
First of all, के thank you so much, तपाईँहरू सबैजना यहाँ आइदिनु भयो। अब ट्रेलर तपाईँहरूले हेर्नु पनि भयो, तपाईँहरू सबैजनाले मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले जुन सपोर्ट सधैँ गर्नुभएको छ त्यो गरिदिनु नै होला। अनि स्पेसली झरना दिदी, सुनिल दाईलाई thank you so much भन्न चाहन्छु, किनभने अब ए मेरो हजुरमा दोहोरिएको कलाकारमा परेको छु म। सो त्यसको लागि आफूलाई पनि एकदम धेरै लकी ठान्छु र दिदीहरूसँग सधैँ यसरी मेरो हजुरको सबै सिरिजमा भइरहन पाऊँ भन्न चाहन्छु। अनि वर्किङ विथ अनमोल सधैँ नै एकदमै बेस्ट एक्सपिरियन्स हुन्छ। अब मैले अहिलेसम्म अब अनमोलसँग मेरो थर्ड मुभी पनि भयो र एभ्री मुभीमा काम गर्दाखेरि सधैँ नै हाम्रो फ्रेन्डसिप जुन छ त्यो सधैँ नै मुभीमा पनि देखिन्छ र हामीमा पनि अझ बन्ड एउटा स्ट्रङ हुँदै गएको छ। So I wish to work forever with him. अनि सुहाना एकदमै best. So thank you so much. अनि फेरि अब यहाँनिर हजुरलाई प्लिज अझ धेरै सपोर्ट गरिदिनु भन्न चाहन्छु। Thank you.
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनहरूमा मेरो नमस्कार। अब मेरो कुरा राख्नु पर्दाखेरि चाहिँ ए मेरो हजुर ट्रेलर हेरिहाल्नुभयो, कस्तो लाग्यो त्यो तपाईँहरूलाई नै थाहा छ। अनि मलाई कस्तो लाग्यो, मलाई चाहिँ एकदमै राम्रो लाग्यो अनि तपाईँहरूलाई पनि मन पर्यो भन्ने लागेको छ मलाई। अनि अब अलिकति म कसरी जोडिएँ भन्दाखेरि चाहिँ धेरै धेरै धन्यवाद दिन्छु म हाम्रो प्रतीक ब्रो र सञ्जय दाईलाई। उहाँहरूले जुन अनि मलाई विश्वास गर्नुभयो अनि त्यसमा फेरि विश्वास गरिदिनु हुने झरना दिदीलाई धेरै धेरै धन्यवाद। म धेरै त राख्दिनँ, अब चैत 29 गते ए मेरो हजुर 3 लाग्दैछ, त्यति नै भन्छु।
अब धेरै कुरा के भनौँ यहाँहरूलाई थाहा नै छ हैन। ए मेरो हजुर 3 सम्म आइपुग्दाखेरि तपाईहरुकै साथ र सपोर्टले नै आज यो स्टेजबाट तपाईहरुमा आज बोलि नै रहेको छु, बोल्न पाइरहेको छु, तपाईहरुको आशीर्वाद र तपाईहरुको सपोर्टले गर्दाखेरि नै। पहिलोचोटि छोरी सुहानालाई डेब्यू गराउँदैछु, आफूले हिँडेको बाटोमा ल्याउँदैछु र आजदेखि म तपाईहरु माझ मेरो छोरी सुहानालाई तपाईहरुको माझमै छोड्दैछु। जस्तै एउटा स्कुलमा पहिलोचोटि बच्चाहरूलाई अभिभावकले लिएर जान्छ अनि दिनभरि छोड्छ कि उहाँहरूको साथ सपोर्ट र एउटा योग्य मान्छे बनोस् भनेर छोडेर जान्छ अनि भरे बेलुका मात्रै फर्केर आउँछ। त्यसै गरी मैले पनि मेरो छोरी सुहानालाई यस चलचित्र उद्योगमा तपाईँहरू माझ छोड्दैछु। अब तपाईँहरूको पालो, अब तपाईँहरूको आशीर्वाद र साथको पालो छ। मैले यहाँसम्म लिएर आएको छु, मलाई आशा गर्छु र विश्वासका साथ के भन्न चाहन्छु भने चलचित्र हेरिसकेपछि त यहाँहरूले पक्कै पनि सुहानाको कामलाई मान्नुहुने नै छ। मतलब जसरी मैले विगतको दिनमा यहाँहरूको मन मस्तिष्कमा बस्न सफल भएँ, यहाँहरूलाई रिझाउन सके आफ्नो कलाकारिताले, त्यसै गरी सुहानाले पनि यहाँहरूको मनमुटुमा बस्न सफल हुन्छ नै। यो एउटा आमा भएर मात्र भनेको होइन, यो एउटा निर्देशक भएर कन्फिडेन्सका साथ भनिरहेको छु र आशा गर्छु तपाईँहरू सम्पूर्णले सुहानालाई साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ। र बाँकी फिल्मको कुराहरू त अब यो छ त्यो छ भनिरहनु पर्छ जस्तो लाग्दैन होइन, सबैजनालाई थाहा नै छ एउटा स्टार र फ्यानको लभ हो। एउटा ए मेरो हजुर भन्ने बित्तिकै के भन्छु भने श्रीकृष्ण श्रेष्ठ र झरना थापाको ए मेरो हजुर थियो, साम्राज्ञी र सलिनको ए मेरो हजुर थियो, अब अनमोल र सुहानाको ए मेरो हजुर छ। यति नै मात्र भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले बुझि नै हाल्नुभयो होला ए मेरो हजुर भनेपछि। र ए मेरो हजुर 2मा जस्तै गरी तिलुचो लेकमा पुगेर आफ्नो देशको पर्यटकीय क्षेत्रलाई प्रमोट गर्ने हिसाबले पनि म जहाँ पुगेको थिएँ त्यसै गरी 3मा पनि मनाङको आइस लेक भन्ने ठाउँमा जहाँ चाहिँ 38,000 माथि पुगेर हामीले सुट गरेका छौँ। त्यसै गरी सगरमाथाको बेस क्याम्प गोकियो लेक जहाँ चाहिँ 48,000 माथि छ, 48,000 4800 फिट होला मिटर। अनि त्यसै गरी गोकियो ली त्यहाँ चाहिँ 5,000 भन्दा माथि 5200 त्यति माथि हाइटमा पुगेर आफ्नो पर्यटकीय क्षेत्रको स्थलहरू, आफ्नो सुन्दर दृश्यहरू भएको ती ठाउँहरूलाई मैले क्याप्चर गर्ने कोसिस गरेको छु। र सदैव मेरो देश नेपालको जहाँ जहाँ कुना काप्चा जति राम्रा राम्रा ठाउँ छन् ती सबैमा पुगेर चाहिँ दर्शक माझ तपाईँहरू माझ ल्याउने र धेरै थोरै जसरी भए पनि आफ्नो देशको पर्यटकीय क्षेत्रलाई सपोर्ट गर्ने सोच छ मेरो। र अन्त्यमा त्यही नै हो, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध छ, जसरी तपाईँहरूले आजसम्म झरना थापा भनेर माया गरी यहाँसम्म ल्याइदिनु भएको छ, त्यसै गरी मेरो छोरी सुहानालाई फेरि पनि आशीर्वाद दिनुहोला र ए मेरो हजुर 3लाई पनि आशीर्वाद र सपोर्टको खाँचो छ, पक्कै पनि यहाँहरूले गर्नु नै हुनेछ। र ए मेरो हजुर 3ले पनि फेरि पनि तपाईँहरूको मन मस्तिष्कमा बसेर तपाईँहरूलाई मनोरञ्जन दिनेछ भरपुर रूपमा, यो मेरो विश्वास हो।
यति छोटो समयमा पनि, छोटो समयको बोलाइमा पनि तपाईँहरूको यत्रो ठुलो उपस्थितिले मेरो हौसला बढेको छ। यहाँहरूको साथ र सपोर्टले अझै पनि अझै धेरै काम गर्ने मलाई आँट बढेको छ। मैले चलचित्र बनाउने सातौँ नम्बरको चलचित्र हो मैले बनाएको यो चलचित्र। र मलाई लाग्छ हामी बुढाबुढी 23 वर्षदेखि यो इन्डस्ट्रीमा छौँ र छोरी पनि यो इन्डस्ट्रीमा आओस् भन्ने एकदमै ठुलो सोच थियो। जहिले पनि कहाँ नेपाली फिल्ममा आउने म पापा म बस्दिनँ भनेर अमेरिकासम्म पुगेको छोरीलाई मैले फकाइ फुलाइ गरेर ल्याएर चलचित्र क्षेत्रमा तपाईँहरूको जिम्मा लगाएको छु। अब तपाईँहरूको हात हो, सहयोग हो। तपाईँहरूले जे शिक्षा दिनुहुन्छ उहाँलाई, नेपाली चलचित्रलाई जे यस्तो हो भनेर जे सिकाउनुहुन्छ त्यही पाठ उहाँले पढ्नेछिन् भन्ने आशा राखेको छु। र नेपाली चलचित्रहरूलाई यसरी नै माया गरिदिनु होला, मेरो मात्रै होइन अरू चलचित्रहरूलाई माया गरिदिनु होला। ल बाँकी कुरा तपाईँहरूलाई सबैले एकदमै कौतुला भएर होला, चैत 29 गते ए मेरो हजुर 3 रिलिज हुन्छ र रिलिज हुन्छ र भन्ने सबैले भनिरहनुहुन्थ्यो होइन। यो कुरा मैले एक वर्ष अगाडि नै भनेको थिएँ, मेरो चलचित्र चैत 29 गते नै आउँछ। जुन दिन मैले अनमोल केसीलाई नायकको रूपमा अनुबन्धित गरेको थिएँ त्यसै दिनमा मैले चलचित्र म चैत 29 गते दिन दर्शक सामु ल्याउँछु भनेर अठोट गरेको थिएँ।